आदरणीय दर्शक तथा श्रोता नमस्कार। रेडियो अकला हामीलाई सुन्दै हुनुहुन्छ, फेसबुक र युट्युबबाट हामीलाई हेर्दै हुनुहुन्छ। कार्यक्रम शिक्षा र सरोकारमा रहेर हामीले शिक्षासँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग पछिल्लो समयमा कोरोनाले कोभिड-19ले लादेको शैक्षिक जगत अब कसरी उठ्नु पर्दछ, यसबाट अपनाउनु पर्ने विभिन्न खालका विधिहरू के के हुन् भन्ने विषयमा चर्चा अनि परिचर्चा गर्दै आइरहेका छौँ। यो सम्बन्धमा बहसहरू चलाइरहेका छौँ। नेपालका अधिकांश लगभग सबैजसो सञ्चार माध्यमहरूले शैक्षिक जगत मात्रै नभएर विभिन्न क्षेत्रहरू अब कसरी अगाडि बढ्नु पर्दछ, सधैँ लकडाउन मात्रै हो अथवा यसका केही विकल्पहरू छन् भन्ने विषयमा बहसहरू चलाइरहेको सन्दर्भमा हामीले विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँग तपाईसँग सम्बन्धित क्षेत्र कसरी अगाडि बढ्नु पर्दछ भनेर हामीले एउटा मार्ग कोर्न सक्ने लेभलको अन्तर्वार्ता यहाँहरूसँग प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी शिक्षासँग विशेष सम्बन्धित छौँ। पूर्व प्राथमिक तहका सङ्घ संस्थाहरूले, विद्यालयहरूले विद्यार्थीहरूलाई केही हिसाबले वैकल्पिक शिक्षा पद्धति अवलम्बन गर्ने क्रममा अनलाइन माध्यमबाट सञ्चालन गरिएको शैक्षिक पद्धति त्यति प्रभावकारी भएन भनेर पछिल्लो समयमा थोरै विद्यार्थी सङ्ख्यालाई विद्यालयमै बोलाउने खालका, प्रत्यक्ष साक्षात्कार गर्ने खालका उपायहरू अपनाइरहेका छन्। माथिल्लो तहका विद्यालय, माथिल्लो तहका कक्षा सञ्चालन गर्ने, 8, 9, 10 सम्मका कक्षा सञ्चालन गर्ने र कक्षा 11, 12 सम्म सञ्चालन गर्ने विद्यालयहरूले अनलाइन पद्धतिबाट वैकल्पिक शिक्षा प्रदान गर्दै आइरहनु भएको छ। केही सामुदायिक तथा निजी विद्यालयहरूले माथिल्लो तहका कक्षाहरूका विद्यार्थीहरूलाई पनि विद्यालयमै बोलाएर प्रत्यक्ष साक्षात्कार गरेको अवस्था समेत हामीले पाएका छौँ। कक्षा 11, 12 भन्दा माथिल्लो तहको शिक्षा प्रदान गर्ने शिक्षालयहरू कसरी अगाडि बढिरहेका छन्? विद्यालय निरन्तर सञ्चालन हुँदा समेत विद्यार्थीहरू आफ्नो काममा, आफ्नो जागिरमा व्यस्त भएर कमै हाजिर हुने विद्यार्थीहरू अब दैनिक रूपमा अनलाइनमा अथवा वैकल्पिक पद्धतिमा संलग्न होलान् अथवा नहोलान्, यो एउटा चुनौतीको विषय छ। र परीक्षा फारम भर्ने समयको पनि लगभग अन्तिम घडीमा गएर भर्ना समेत गर्छन् ब्याचलर लेभलमा, त्यस्ता विद्यार्थीहरू पनि हुन्छन्। अब ती विद्यार्थीहरूलाई पर्खिएर वेट गरेर हाम्रो विद्यालयको अथवा हाम्रो शिक्षालयको विद्यार्थी सङ्ख्या यति हुन् भनेर विद्यार्थी सङ्ख्या निर्धारण गर्नमा पनि अर्को चुनौती छ माथिल्लो तहको शिक्षा प्रदान गर्दै आइरहेका शिक्षालयहरूलाई। कोरोनाले विद्यालय क्षेत्र सबैलाई असर पारेको छ। यसमा अझै माथिल्लो तहको शिक्षा प्रदान गर्ने शिक्षालयहरूका विद्यार्थी को हुन्, कहाँ छन्, के गर्दैछन् भनेर ठम्ब्याउनको लागि अलिक कठिन परिस्थिति छ। यसमा कक्षा 11 र 12 को परीक्षा हुन आवश्यक छ। कक्षा 12 को परीक्षा कहिले हुने, के गर्ने भन्ने विषयमा सरकारले अब अहिले हुने भन्ने खालको एक खालको हल्ला खालको निर्णय गरे जस्तो सुनिन्छ, तर फेरि रोकिन्छ। यसले गर्दा पनि माथिल्लो तहका शिक्षालयहरू एउटा अनिर्णयको बन्दी अथवा के हुने हो भन्ने खालको दोधारको अवस्थामा छन्। यसलाई कसरी चिर्ने, अब माथिल्लो तहको शिक्षा प्रदान गर्दै आइरहेका शिक्षालयहरूले, क्याम्पसहरूले कस्तो खालको मार्ग कोर्न आवश्यक छ, वैकल्पिक शिक्षा सम्भव छ अथवा छैन, विद्यालयमै विद्यार्थी बोलाउन सम्भव छ अथवा छैन, अथवा अन्य केही विकल्पहरू छन् भन्ने विषयमा एकजना पोखराका शैक्षिक व्यक्तित्व गौरीशंकर बहुमुखी क्याम्पस पोखरा 25 ह्याम्जाका क्याम्पस प्रमुख ओम कुँवरसँग हामी यिनै समसामयिक विषयमा रहेर चर्चा गर्दैछौँ। ओम सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर,
मैले कार्यक्रमको सुरुवातमा भनेका कुराहरू तपाईँलाई कस्तो लाग्यो, के केही थप्न चाहनुहुन्छ, अपूर्ण थिए अथवा केही गर्न चाहनुहुन्छ यसलाई?
हजुरले जे कुरा व्यक्त गर्नुभयो अहिले सुरुवातको क्रममा ती साह्रै सान्दर्भिक र समय सापेक्ष रहेका छन्। हामी पोखरा 25 हेम्जामा अवस्थित हुँदाहुँदै पोखराको नजिक छौँ र पनि हामीलाई धेरै समस्याहरू छन्। हामीलाई नजिक पृथ्वीनारायण क्याम्पस छ। पृथ्वीनारायण क्याम्पससँग विद्यार्थीहरू ठुलो समूहमा जान खोज्दा रहेछन् धेरैजसो विद्यार्थीहरू। त्यसले गर्दा यद्यपि हामी 2048 सालमा स्थापित भएको क्याम्पस हुँदाहुँदै पनि हालसम्म पनि हामी विद्यार्थीको केही अपूर्णता हामीले महसुस गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले दुर्गम क्षेत्रका म्याग्दी, बागलुङ, बेनी र यो माथिल्लो बेल्ट पोखराको पनि माछापुच्छ्रे गाउँपालिकालाई नै कुरेर बस्नुपर्ने अवस्था अहिलेसम्म पनि रहिआएको छ।
जस्तो अब ग्रामीण भेगका जनताहरू अथवा विद्यार्थीहरू भनौँ, उनीहरू उच्च शिक्षा हासिल गर्नको लागि सहर केन्द्रित भए भने ह्याम्जा त नबस्लान्, उनीहरू त पोखरा नै जालान्।
हजुर हजुर
फेरि तपाईँले अहिले भर्खर लिनुभएको नाम पृथ्वीनारायण क्याम्पसमा गुणस्तरीय शिक्षा नै प्राप्त भइरहेको छ, त्यहाँबाट उत्पादित जनशक्तिहरूले देश नै हाँकिरहेको अवस्था छ। अब बागलुङ बेनी पर्वतबाट आएका विद्यार्थीहरू किन ह्याम्जा झर्ने गाडीबाट, पोखरा किन नजाने? मैले भन्न खोजेको गौरीशङ्करमा किन पढ्ने भन्न खोजेँ।
किन पढ्ने? हामीले विशेष गरेर हेम्जामा बसाइँ सर्ने क्रम असाध्यै ठुलो छ।
हजुर
विशेष त हेम्जामा बसाइँ सरेर आउने मानिसहरू प्रायःसो बागलुङ, बेनी, म्याग्दीको मानिसहरू नै बढी मात्रामा बसाइँ सरेर आउनुहुन्छ।
हजुर।
यस कारणले यहाँ नै माइग्रेट भएर आएको जुन अभिभावकहरू हुनुहुन्छ, उहाँको इष्टमित्र हुनुहुन्छ, उहाँहरूसँगै यहीँ हेम्जामा बसेर यहाँको स्थानीय खानेकुराहरू खाएर यहाँको ग्रामीण परिवेशमै उहाँहरू बसेको कारणले यहाँ पनि ग्रामीण परिवेश जस्तै छ। यद्यपि यो पोखरा हो, महानगरपालिका हो, त्यति हुँदाहुँदै पनि उहाँहरू यहीँ बसेर यहाँ पढ्न चाहनुहुन्छ। र हामीले अहिलेसम्म हाम्रो क्याम्पसको एउटा स्ट्रेन्थ भनेको यहाँ पृथ्वीनारायण क्याम्पसमै पढाउने धेरैजसो प्रायःजसो लेक्चररहरू यहाँ अध्यापन गराउनुहुन्छ र हामीले अहिलेसम्म गुणस्तरीय शिक्षा दिएका छौँ अथवा पास पर्सेन्ट। अब गुणस्तरीय त अब केलाई मापन गर्ने यो हामी अहिले ठ्याक्कै किटानी गर्न सक्दैनौँ, तापनि हामीले विद्यार्थीको पास पर्सेन्ट इनरोलमेन्ट र पास पर्सेन्ट असाध्यै राम्रो छ तुलनात्मक रूपमा भनेर भन्न सक्छौँ।
सो तपाईँ एउटा सामुदायिक क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ। अब आर्थिक हिसाबले सम्पन्नताको बाटो खोजेर हो अथवा तपाईँको आफ्नै हबीको कारणले गर्दा अथवा इन्ट्रेस्टको कारणले गर्दा हो, तपाईँ बिहानीको समयमा क्याम्पसमा व्यस्त हुनुहुन्छ भने दिउँसोको समयमा तपाईँ अर्कै फिल्डमा जागिर गर्नुहुन्छ। अब क्याम्पस प्रमुखलाई त पुगेको छैन भने त्यहाँ अध्यापन गर्ने शिक्षकहरूलाई त पुग्ने अवस्थै भएन। र अब अहिलेको कोरोनाको घडीमा अब तपाईँहरूलाई विश्वविद्यालय स्तरबाट आउने केही अनुदानको रकमले समुदाय स्तरबाट भएका स्रोतहरूलाई म्यानेज गर्दै यहाँहरूले चाहिँ अब कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ यो क्याम्पसका।
हजुर
अहिलेको समयमा तपाईँले जो शिक्षकहरूले पढाइदिएर विद्यार्थीहरू यहाँ हामीसँग छन् भनेर गर्व गरिरहनु भएको छ नि, उनीहरूको चुलो बाल्नु भएको छ?
हजुर। अब साँच्चीकै भन्नुपर्छ, विद्यार्थीहरूसँग हामीले आर्थिक क्रियाकलापसँग सम्बन्धित हुन सकिरहेका छैनौँ। हामीले ती विद्यार्थीहरू जो यहाँ गौरीशङ्कर क्याम्पसमा अध्ययन गर्नुहुन्छ र हेम्जामा पोखरा 25मा बस्नुहुन्छ, उहाँहरू म्याग्दीको स्टुडेन्टहरू धेरै, लगभग 60% म्याग्दीको स्टुडेन्ट हुनुहुन्छ।
हजुर।
र उहाँहरू जब कोरोनाको कहर सुरु भयो, जुन चैतमा हामीले परीक्षा सुरु गरेर 3 दिन हामीले टर्म इक्जाम सुरु गरिरहेका थियौँ। 11, 12 को हामीले फाइनल इक्जाम, तपाईँलाई फाइनल प्रिपेरेसन इक्जाम भनेर सुरु गरेका थियौँ र अन्य बिबिएस र बिएड लेभलका स्टुडेन्टलाई हामीले एउटा प्रिपेरेसन इक्जाम तयार गरेका थियौँ। ठ्याक्कै हामी 2 दिन इक्जाम सुरु गऱ्यौँ, त्यसपछि हामी स्टप गऱ्यौँ। विद्यार्थीहरू पनि आफ्नो घरमा जानुभएको छ र उहाँहरूलाई हामीले कतिचोटि फोन गरेका छौँ, भाइ बहिनीहरू कलेजमा आउनु, सम्पर्कमा आउनुहोस् भनेर। यद्यपि उहाँहरू अहिलेसम्म आइपुग्नु भएको छैन। करिब 50% स्टुडेन्ट मात्रै हाम्रो सम्पर्कमा हुनुहुन्छ अहिले।
शिक्षकले तलब चाहिँ
शिक्षकले तलब पनि असारसम्म मात्रै उहाँहरूले लिनुभएको छ,
तलब लिनुभएको छ कि पेस्की स्वरूप केही रकम लिनुभएको छ?
असारसम्मको उहाँहरूले लिनुभएको छ तलब।
हजुर
हामीले जे भुक्तानी गर्ने एउटा हाम्रो सञ्चालक समितिले जे निर्णय गरेको थियो त्यो निर्णय अनुसार उहाँहरूले असारसम्मको तलब भुक्तानी लिनुभएको छ।
हजुर।
त्यसपछि हामीले कसैलाई केही दिन सकेका छैनौँ।
अब गौरीशङ्कर बहुमुखी क्याम्पसको आर्थिक स्रोत समुदाय स्तरबाट
सञ्चालित
सञ्चालित आर्थिक स्रोत चाहिँ के हो, केबाट तपाईँहरू सञ्चालित हुनुहुन्छ?
गौरीशङ्कर बहुमुखी क्याम्पस विशेष त विद्यार्थीहरूमै निर्भर छ आर्थिक स्रोतको लागि। हामीलाई यद्यपि हाम्रो पोखरा 25 वडा कार्यालयबाट केही भौतिक निर्माणका कुराहरूमा सहयोग हुन्छ, यद्यपि त्यहाँ हामीलाई अन्य तलब भत्ता अथवा मसलन्दका कुराहरूमा त्यहाँबाट सहयोग हुँदैन। हामीलाई विश्वविद्यालय अनुदान आयोगले थोरै रकम मात्रै अनुदान दिन्छ, विद्यार्थी सङ्ख्याको आधारमा अनुदान दिन्छ, त्यो रकम पनि साह्रै अपुग हुन्छ। र गौरीशङ्कर बहुमुखी क्याम्पस विशेष त आर्थिक पक्षमा विद्यार्थीसँग नै फोकस रहन्छ र त्यो विद्यार्थीलाई पनि हामीले एकदम न्यूनतम शुल्कमा अध्यापन गराउँछौँ, अति न्यूनतम कि हामीले विद्यार्थीलाई मासिक 500 रुपियाँ मात्रै लिएर हामीले अध्यापन गराउने गर्छौँ। र यसको अन्य स्रोतको रूपमा गौरीशङ्कर बहुमुखी क्याम्पसले 2059 सालमा महायज्ञ लगाएको थियो। त्यो महायज्ञमा पण्डित नारायण प्रसाद पोखरेलले उहाँको वाचन शिरोमणि भनेर भन्छौँ, उहाँले प्रवचनद्वारा हामीले केही रकम करिब 30 लाख रकम जम्मा गर्न सकेका थियौँ। त्यो रकमबाट नै त्यसको ब्याजबाट त्यो अक्षय कोषमा राखेर त्यसको ब्याजबाट नै हामीले र विद्यार्थी प्लस समुदायबाट नै हामीले गरिरहेका छौँ।
हस्, अब एउटा शैक्षिक व्यक्तित्व भएको हिसाबले अब अहिलेको शैक्षिक परिवेशलाई नै विश्लेषण गरौँ केही समय एउटा दुईवटा प्रश्नमा।
हजुर,
अब तपाईँहरूलाई विद्यार्थी दिने संस्थाहरू भन्न खोजेको तपाईँभन्दा तल्लो लेभलका विद्यार्थी उत्पादन गर्ने शैक्षिक सङ्घ संस्थाहरू +2 अथवा तपाईँले 11-12 पनि चलाउने भएको हिसाबले कक्षा 10 सम्म सञ्चालन गर्ने विद्यालयहरू र +2हरू पनि, उनीहरूको चहल पहल निकै देखिन्छ यति बेलाको समयमा, निकै देखिन्छ।
प्लस टू
उनीहरू चाहिँ अब अनलाइन कक्षा सञ्चालन गर्नेदेखि लिएर विद्यार्थीहरूको घर घरमा पुग्नेदेखि लिएर होइन, अब भर्चुअल हिसाबले नै पुग्ने हिसाबले कोही कति फिजिकल्ली पनि पुग्नु भएको होला। एउटा एक खालको चहल पहल बेग्लै छ। अब महानगरपालिकाले गरेको निर्णय पनि अति धेरै चाहिँ उनीहरूसँगै सम्बन्धित हो कि जस्तो पनि देखिन्छ, तपाईँहरूका लागि होइन कि जस्तो पनि देखिन्छ।
देखिन्छ।
सरकारले तपाईँहरूलाई सम्बोधन गर्न छुटाएको हो, तपाईँहरू समुदाय स्तरबाटै चल्ने भएको हिसाबले अब सरकारी क्याम्पसहरू छन्, उनीहरूलाई सम्बोधन गर्ने तरिका नै बेग्लै छ। अब सामुदायिक क्याम्पसहरू र सरकारी क्याम्पसहरू बिचमा यहाँनिर थोरै विभाजन भए जस्तो, सरकारले गर्नुपर्ने एड्रेस गर्नुपर्ने सबै कुरामा एड्रेस नगरे जस्तो पनि देखिन्छ। हामीले नबुझेका हौँ कि तपाईँहरू वास्तवमा सरकारी निकायबाट पीडित नै हुनुहुन्छ?
वास्तवमा यो एकदमै जेन्युन प्रश्न गर्नुभयो यहाँले। हामी जुन समुदाय स्तरबाट सञ्चालित क्याम्पसहरू छौँ, हामीलाई एउटा महानगरको एउटा वडामा सञ्चालित छौँ। हामीलाई महानगर भन्छ, हामीले सामुदायिक क्याम्पस हेर्दैनौँ, हामी त स्कुल लेभललाई मात्र हेर्छौँ भन्छ।
हो
तपाईँहरूलाई प्रदेशले हेर्नुपर्छ भन्छ।
हो
अनि हामी प्रदेश सरकारसँग जान्छौँ, सामाजिक विकास मन्त्रालयमा जान्छौँ। त्यहाँ जाँदाखेरि हामी त यत्रो धेरै प्रदेशका यति धेरै कलेजहरू छन्, हामीले कति बाँड्न सक्छौँ र कति दिन सक्छौँ, हामीसँग बजेटै एकदमै न्यून छ, 1-2 करोड मात्रै छ, कसलाई कति दिन सक्छौँ भनेर भन्नुहुन्छ।
हो।
र हामीलाई सरकारी तहबाट यसरी सामुदायिक स्तरमा सञ्चालित कलेजहरूलाई एकदमै अपेक्षा गरिए जस्तो, उपेक्षा गरिए जस्तो हामीले महसुस गरिरहेका छौँ। र यसको उत्थानको लागि गाउँ गाउँमा जुन विद्यार्थीहरू उच्च शिक्षा अध्ययन गर्नको लागि जुन चाहनुहुन्छ, बिहानमा पढेर दिउँसो केही गरौँ भन्ने चाहनुहुन्छ, ती विद्यार्थीहरूको लागि असाध्यै मर्म अथवा उहाँहरू पीडामा हुनुहुन्छ। हामीले चाहँदा चाहँदै पनि ती विद्यार्थीहरूलाई केही गर्न नसकेको अवस्था जुन सरकारले अलिकति हेरिदिने हो भने, सरकारले यसलाई महत्त्व दिने हो भने केही हुन सक्ने अवस्था यहाँ
सो अपेक्षा पनि हुन्छ नि तपाईँहरूको, खास सरकारले के गरिदियोस्। अब अहिले तत्कालै पोखरा महानगरपालिकाको शिक्षा महाशाखाले वैकल्पिक शिक्षा अवलम्बन गर्नुहोस्, शैक्षिक प्रणाली अवलम्बन गर्नुहोस् र सँगै अनलाइन कक्षा मात्रै नभएर आवश्यक परे प्रत्यक्ष साक्षात्कार समेत गर्नुहोस् भन्ने खालको एक खालको सूचना सार्वजनिक गर्यो।
गरेको छ।
त्यो तपाईँहरूको लागि हो कि होइन?
त्यो हाम्रो लागि त्यो चाहिँ छैन, त्यो सूचना सम्प्रेषण हाम्रो लागि होइन भन्न हामीले सक्दैनौँ,
त्यही त, तपाईँहरूको जस्तो संस्था सञ्चालकहरूका लागि त्यो गरिएको हो जस्तो देखिँदैन त्यहाँ भाषामा, म बुझ्दिनँ।
देखिँदैन।
फेरि तपाईँहरूले त त्यही हिसाबले विश्लेषण गर्नुभएको छ कि बुझ्नु भएको छ कि भन्ने हिसाबले।
ठ्याक्कै हामीलाई फोकस गरेर त्यो निर्देशन गरिएको छैन। यद्यपि हामीले अब समग्र रूपमा शिक्षा जगतलाई नै भनिएको भनेर हामी पनि महसुस गर्छौँ र हामी आफ्नो त्यो जिम्मेवारीपन, त्यो जुन उहाँहरूले गरेको निर्देशनलाई आफ्नो जिम्मेवारी यो पनि हो है, हामी समुदायबाट सञ्चालित छौँ र पनि यो हाम्रो पनि जिम्मेवारी हो भनेर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई आउनुहोस्, तपाईँहरू पनि हामीसँग सम्पर्कमा रहनुहोस्, तपाईँहरूलाई हामीले कसरी पढाउन सक्छौँ भनेर हामी विभिन्न माध्यमहरू अपनाएर उहाँहरूको सम्पर्कमा रहँदै आएका छौँ।
जस्तो अब यहीँको स्थानीय पनि हुनुहुन्छ मैले बुझेअनुसार। अब सरकारी निकायहरूले तपाईँहरूलाई त्यति धेरै प्राथमिकतामा नराखे जस्तो यहाँले अनुभूति गरिरहनु भएको छ। अब विद्यार्थीहरू पनि त्यति गतिलो आर्थिक पृष्ठभूमि भएका विद्यार्थीहरू आउँदैनन्, यो यहाँले पनि स्वीकारेको कुरा, हामीले पनि देखेको कुरा, अध्ययनले पनि प्रमाणित गरेको कुरा हो।
आउँदैन।
अब यति ठुलो सामाजिक उत्तरदायित्व वहन गर्नु छ, सरकारले उपेक्षित गरे जस्तो पनि छ। अब यस्तो खालको अप्ठ्यारो परिस्थितिमा पनि तपाईँहरूले फेरि किन विद्यालय सञ्चालन गर्नु परेको, किन शिक्षालय सञ्चालन गरेको? ती विद्यार्थी तपाईँले समुदाय स्तरबाट क्याम्पस सञ्चालन नगरिदिने हो भने अशिक्षित नै त हुँदैनन् होला, सरकारी निकायबाट सञ्चालित कलेजहरूमा उनीहरू इनरोल हुन्छन् होला, उच्च शिक्षा इच्छुकहरूले हासिल गर्छन् होला।
तपाईँहरूले यति कठिन परिस्थितिमा विद्यालय चाहिँ किन सञ्चालन गर्नु परेको?
असाध्यै राम्रो प्रश्न गर्नुभयो। हाम्रो यो हेम्जा जुन पहिला गाविस थियो, गाउँपालिका, त्यसपछि नगरपालिका, महानगरपालिकामा परिणत भयो।
हजुर हजुर, गाउँपालिका भएन, गाविसबाट महानगरपालिकामा गाभियो।
गाविसबाट महानगरपालिका भयो।
हजुर
हामीले यो 2048 सालमा जब पोखराबाट हेम्जामा आउनको लागि अति कठिन, यहाँबाट त्यहाँ आउन जानको लागि नि यातायातको समस्या भएको अवस्थामा यहाँका बुद्धिजीवीहरू जुन शैक्षिक धरोहरहरू हुनुहुन्छ उहाँहरूले कलेज स्थापना गर्नुपर्छ भन्ने एउटा मानसिकता राख्नुभयो र यहाँका धेरै जुन बुहारीहरू जो पढ्नबाट वञ्चित हुनुहुन्थ्यो, जुन अति विपन्न वर्गको हाम्रो पिछडिएको वर्ग भन्छौँ हामीले, गरिब वर्ग भन्छौँ अथवा न्यून आर्थिक अवस्था भएका वर्ग भन्छौँ, यो यहाँबाट पोखरासम्म गएर फेरि दिउँसो आउने अथवा बिहानमा आएर अन्य काममा जाने पर्ने अवस्था, ती कुराहरूले गर्दाखेरि उहाँहरू पढाइबाट वञ्चित हुनुभएको थियो।
हजुर
उहाँहरूलाई नै फोकस गरेर ल तपाईँहरू यहाँ पढ्नुभयो भने तपाईँले आफ्नो अध्ययनको साथसाथै तपाईँले आफ्नो आर्थिक अवस्थालाई पनि केही सुधार गर्न सक्नुहुन्छ भन्ने जुन एउटा मानसिकताबाट यहाँ कलेज स्थापना भएको थियो र त्यही उद्देश्य पूर्ति गर्दै यहाँ गृहिणीहरू, धेरैजसो गृहिणीहरूले स्नातक तह उत्तीर्ण गरिसक्नु भएको छ।
हजुर। अब त्यसो भने सर, अब गृहिणीहरू अथवा एउटा कुनै भौगोलिक क्षेत्रमा बुहारीहरू भित्रिनु यो निरन्तर प्रक्रिया हो, किनकि उमेर सबैको बढ्दै गइरहेको हुन्छ, बुहारीहरू भित्रिरहनु भएको हुन्छ।
प्रक्रिया हो, बढ्दै गएको हुन्छ।
अब यहाँहरूले जुन समयमा ह्याम्जाबाट पोखरा पुगेर अध्ययन गरेर फर्किएर आएर यहाँको सबै काम भ्याउनको लागि यहाँका गृहिणीहरूलाई अप्ठ्यारो परेको कारणले गर्दा यहाँहरूले कलेज स्थापना गर्नुभयो, केही गृहिणीहरूलाई शिक्षित पनि बनाउनु भयो। अब अहिले भर्खरैको प्रश्नमा यहाँले उत्तर दिनुभयो म्याग्दीका लगभग 60% विद्यार्थीहरू म्याग्दीका छन् भनेर यहाँले भन्नुभयो।
व्यक्तिका छ
अब 40% मात्रै, 40% मात्रै यहाँका स्थानीयहरू छन्।
स्थानीय। हजुर,
अब बाँकी रहेका 60% बुहारीहरूले तपाईँहरूलाई विश्वास गरेनन् कि पढ्न छोडे?
बुहारीहरू मात्रै होइन, छोरी बुहारीहरू जो अध्ययन गर्न चाहनुहुन्थ्यो र पिएन क्याम्पसमा जान र अन्य क्याम्पसहरूमा जान अलिकति कठिनाइ महसुस गरिरहनु भएको थियो, त्यस्ता बुहारीहरू, त्यस्ता जुन आर्थिक अवस्था कमजोर भएका बाबुहरू, जुन विद्यार्थी भाइहरू भन्छौँ हामीले, उहाँहरू पनि हाम्रो कलेजमा भर्ना हुनुहुन्छ र उहाँहरूले आफ्नो अध्ययनलाई पुरा गर्नुभएको छ।
त्यही त मैले भन्न खोजेँ, अब तपाईँले जुन क्षेत्रका लागि भनेर क्याम्पस स्थापना गर्नुभएको थियो, तपाईँले भन्नुको अर्थ तपाईँको समूहले भनौँ, तपाईँको समुदायले भनौँ, यो समुदायले जुन क्षेत्रका लागि, जुन समुदायका लागि भनेर कलेज स्थापना गरेको थियो, त्यही समुदायका विद्यार्थीहरू अहिले तपाईँको कलेजमा कम छन्।
हाम्रो समुदायले
भन्न खोजेको अब ह्याम्जाको यही समुदायका छोरी बुहारीहरूले, दाजुभाइहरूले तपाईँहरूलाई अविश्वास गर्नुभयो, उहाँहरू चाहिँ अलि गुणस्तरीय शिक्षा भन्दै अर्को कलेजमा जानुभयो। यद्यपि शिक्षाको गुणस्तर तपाईँहरूले दिएको र अरूको कुनै कलेजले दिएको बिचमा हामीले कुनै मापन गर्न खोजेका होइनौँ, कुनै फरक छुट्याउन खोजेका पनि होइनौँ, तर उहाँहरूले तपाईँहरूलाई अलिकति अविश्वास गर्दै अथवा सहर केन्द्रित हुने नाममा उहाँहरू सहरको क्याम्पसमा जानुभयो, तपाईँहरू कुनै एउटा गाउँ म्याग्दीका विद्यार्थीहरूमा आश्रित हुन बाध्य हुनुभयो। यस पछाडिको कारण के हो? तपाईँहरूलाई विश्वास गरेनन् कि तपाईँहरूले राख्न सक्नु भएन?
असाध्यै असाध्यै भन्नै पर्ने प्रश्न पनि हजुरले यहाँ राखिदिनु भयो, यसको लागि धन्यवाद। हामी यो स्थानीय कस्तो हुँदो रहेछ भने नर्सरीदेखि त 12सम्म यहीँ पढ्नुहुन्छ, यहीँका विद्यालयहरूमा पढ्नुहुन्छ र यहीँ पढ्नुहुन्छ र त्यो भाइ बहिनीहरूले केही न केही आफूलाई चेन्ज चाहँदा रहेछन् र यहाँबाट त्यहाँ गए, त्यहाँबाट यहाँ गए कस्तो हुन्थ्यो भन्ने उहाँहरूलाई महसुस हुँदो रहेछ। जसरी बागलुङ बेनीमा पनि कलेजहरू नभएका होइनन्, उहाँहरू यहाँ आउनुहुन्छ र यहाँको भाइ बहिनीहरू पनि त्यस्तै खोज्दै पिएन क्याम्पस र अन्य क्याम्पसहरूमा पनि जाने उहाँहरूको एउटा मनोवृत्ति, त्यो चञ्चलपनले गर्दाखेरि उहाँहरू त्यता जानुहुने रहेछ। जो अलिकति म्याच्योर हुनुहुन्छ र होइन पढ्नुपर्छ भन्ने हुनुहुन्छ र ती भाइ बहिनीहरू यहीँ बसेरै अध्ययन गर्नुहुन्छ र आफ्नो उच्च शिक्षा लागि राम्रो गर्दै आउनुभएको पनि हामीले भेटाएका छौँ।
भनेपछि तपाईँहरूले अब +2 तपाईँकै गौरीशङ्करमा पढेकाहरूलाई ब्याचलरमा अलि छुट्टै परिवेश जस्तो बनाइदिन सक्नु भएन?
त्यो परिवेश भौतिक पक्षले पनि त्यसलाई असर गर्दो रहेछ। भौतिक पक्ष भनेको क्याम्पसका भवनहरू अनि क्याम्पसको वातावरण अब एकबाटै त्यस्तै त्यस्तै भइरहेको हुन्छ, त्यहीँ भिजिरहेका हुन्छन् अनि 11-12 पनि त्यही क्याम्पसमा भिजिरहेका हुन्छन्, तिनै सरहरूसँग भिजिरहेका हुन्छन्, तिनै साथीहरू हुन्छन्। अर्को चेन्ज, साथीको चेन्ज, वातावरणको चेन्ज, यी सबै परिवर्तनहरू खोज्दै जाँदाखेरि उनीहरू अलिकति डाइभर्ट हुने अवस्था सिर्जना भएको रहेछ र उहाँहरू पनि यिनै कुराले गर्दा पोखरासम्म जानुहुन्छ। र हामी यो हेम्साबाट करिब 400 जना विद्यार्थीहरू स्नातक तह पढ्नुहुन्छ। त्यो स्नातक तह पढ्ने 400 जना विद्यार्थी भाइ बहिनीहरू बिहानमा र दिउँसोमा पिएन क्याम्पस पुग्नुहुन्छ र केही विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ रहनुको हामीले
अब तपाईँले यो क्याम्पस प्रमुखको हिसाबले पनि एउटा कुरा भन्न मिलेन र भन्नु भएन कि यसमा फिल्टर गर्नुभयो कि भन्ने अनुमान गर्दै तपाईँको मनमा भएको कुरा म यहाँनिर व्यक्त गर्छु। विद्यार्थीहरू +2 सकिसके पछाडि अलिकति पारिवारिक हिसाबले पनि सामाजिक हिसाबले पनि उनी स्वतन्त्रता चाहन्छन्। त्यो भएको हिसाबले अलि नयाँ प्लेसमा, अब यहाँ त तपाईँ कलेजमा गएर अलिकति त्यो फ्री टाइपको फिल गर्नको लागि उनीहरू अलिकति अपरिचित क्षेत्रमा जान चाहन्छन्। के त्यो कारणले पनि विद्यार्थीहरू बाहिर गएका होलान्?
त्यो हामीले पनि त्यही नै महसुस गरेका छौँ। मलाई अलिकति हजुरले भने जस्तै ठ्याक्कै त्यही नभनौँ जस्तो लागेर मात्रै मैले नभनेको।
अब समुदायमा अब
यहाँ चाहिँ मैले हजुरलाई रोकेँ।
हजुर।
हामीले के गर्यौँ भने हामीसँग अभिभावक र हामी एकदमै नजिकको सम्बन्ध हुन्छ। नजिकको भनेको बिहान बेलुका हामी जति बेला नि भेट हुन्छौँ, मेरो बाबु कस्तो छ, मेरो नानी के छ भनेर त्यो नानी बाबुले नै हामीलाई नजिकको चिन्छ, पारिवारिक सम्बन्धहरू भएका हुन्छन् र हामी बिहान बेलुका यताउता हिँड्दाखेरि पनि उहाँहरूसँग भेट हुने, अभिभावकसँग भेट हुने, ए यस्तो छन् यस्तो गर्दैछ भन्ने, उनीहरूलाई गाली गर्ने, थर्काउने, यी कारणले गर्दाखेरि पनि ए यस्तो गर्नुहुन्न भन्ने कारणले गर्दाखेरि पनि उहाँहरू अलिकति फ्रिडम खोजेर पनि यसरी डाइभर्ट भएको, यहाँबाट अन्यत्र अध्ययनको लागि गएको हामीले महसुस गरेका छौँ।
जस्तो अब गौरीशंकर बहुमुखी क्याम्पस हेम्जामा अवस्थित छ। अब हेम्जा पछिल्लो समयमा रेसिडेन्टल प्रयोजनको लागि केही मात्रामा बढी प्रयोग भए तापनि हेम्जा अझै कृषिजन्य कृषिको लागि उत्पादनको लागि चाहिँ अलि धेरै चिनिएको ठाउँ पनि हो र यस क्षेत्रका जनताहरूलाई, यस क्षेत्रका युवाहरूलाई कृषि सम्बन्धी सैद्धान्तिक तथा प्रयोगात्मक ज्ञान उपलब्ध गराउन आवश्यक छ।
कृषि उत्पादनको लागि
यो तपाईँले पनि स्वीकार्नुहुन्छ होला। अब के ह्याम्जामा स्थापित क्याम्पसलाई यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरू जसलाई तपाईँले अध्यापन गर्ने लेभलमा जान, इनरोल हुन पाउनको लागि, भर्ना हुनको लागि योग्यता पुगेको छ, त्यस्ताहरूलाई लक्षित गरी केही कृषि सम्बन्धी कार्यक्रमहरू ल्याएर कृषि सम्बन्धी कार्यक्रम सञ्चालन गरियो भने अलि बढी त्यो प्रयोगात्मक अथवा अलि बढी त्यो चाँजोपाँजो मिलाउन सकिने खालको हुन्थ्यो कि? सोच्नु भएको छ यो विषयमा?
एकदमै राम्रो हो। हेम्सामा धेरै कृषिजन्य उत्पादनहरू उत्पादित छन् र त्यसो हुँदाहुँदै पनि हेम्सामा कृषि क्याम्पस स्थापना हुन धेरै कठिनाइ छ। यसको प्रमुख कारण भनेको विगत 2072 सालदेखि हाम्रो नजिकको वडा पुरुन्चोर गाविस भनेर भन्थ्यौँ हामीले अहिले पुरुन्चोरमा कृषि क्याम्पस स्थापित भइसकेको छ र हामीले माथि भेडाबारीमा पनि कृषिसँग जेटिएच त्यहाँ पनि कक्षा सुरु भएको छ। यस कारणले हेम्जामा त्यो सम्भावना अलिक कम र विद्यार्थीहरू त्यही विषय पढ्ने विद्यार्थीहरू असाध्यै कम हुने कारणले गर्दाखेरि ती क्षेत्रमा पुग्छन् र यहाँ चाहिँ त्यो चाहिँ अलि चाहँदा चाहँदै पनि भइरहेको छैन।
अब कोरोना र शिक्षाको सम्बन्धको विषयमा कुरा गरौँ। यो दुईटाको नाता निकै विचित्रको देखियो पछिल्लो समयमा। अब कोरोनाले इभन पूर्व प्राथमिक तहका नर्सरीका बालबालिकाहरूलाई पनि ओ भन्ने लेटर नजानेकाहरूले अनलाइन क्लास समेत भन्न जाने होइन। अब र धेरै मानिसहरू जो अशिक्षित हुनुहुन्छ, अब विद्यालयमा गएर पढ्ने, अध्यापनमा शिक्षण सिकाइ क्रियाकलापमा संलग्न हुनु मात्रै शिक्षा होइन भनेर त हामीले पढ्दै आइरहेका छौँ। त्यसलाई औपचारिक शिक्षा र अनौपचारिक शिक्षाका विषय पनि भए र अहिलेसम्म विद्यालय नै एटेन्ड नगर्नु भएकाहरूले पनि केही भोक्याबुलरीहरू, केही शब्दहरू आफ्नो दिमागमा राख्न सक्नुभयो, जस्तै कोरोना, क्वारेन्टाइन, आइसोलेसन्स लगायतका वर्डहरू, त्यो पनि अङ्ग्रेजी शब्दहरू उहाँहरूले सजिलै बोल्न सक्ने हुनुभयो। कोरोनाले पैसा लिएर अथवा विद्यार्थीलाई कक्षा कोठामा राखेर पढाउने संस्थालाई मात्रै नेगेटिभली प्रभाव पारेको छ, कुनै न कुनै हिसाबले शिक्षा पनि प्रदान गरिरहेको छ कोरोनाले भनेर विश्लेषण गर्न मिल्छ?
अवश्य यो सिकाइ भनेको समाजबाट र व्यवहारबाट पनि परिवर्तन, जुन आफूलाई परिवर्तन ल्याउन सकिन्छ त्यो पनि सिकाइ हो। कोरोनाले पनि हामीलाई धेरै कुराको सिकाइ दिएको छ। र अहिले कोरोनाले विशेष त विद्यालय र विद्यार्थीहरूलाई अथवा शिक्षण र सिकाइलाई धेरै प्रभाव पारेको छ। र यो प्रभाव अब एकातिर हामी वैकल्पिक शिक्षा भनेर अनलाइन क्लासहरू सञ्चालन गरिरहेका छौँ, यद्यपि त्यो सबैको पहुँचमा छैन हामीले भनिरहेका छौँ। हामीले पनि कहिलेकाहीँ सुरु गर्दाखेरि करिब 10% स्टुडेन्ट पनि त्यहाँ सहभागी हुनु भएन। हेर्नुहोस् त कस्तो दुर्भाग्य छ। अब किन भनेर भन्दा फोन लाग्दैन, म्याग्दी मैले अघि नै भनिसकेँ टाढाको विद्यार्थीहरू हुनुहुन्छ, फोन लाग्दैन, फोन लागे पनि उहाँसँग त्यो किसिमको फोन एसेस छैन, साधनहरू एसेस छैन। यस कारणले गर्दाखेरि 10% स्टुडेन्टहरू पनि सहभागी हुनुहुन्न, 90% स्टुडेन्टहरू बाहिर हुनुहुन्छ। उहाँहरूलाई कसरी ल्याउने भनेर हामी पटक पटक तपाईँहरू आउनुहोस् भनेर दिनको 10 जना 20 जना भाइ बहिनीहरूसँग हामी पटक पटक बसिरहेका छौँ, उहाँसँग छलफल गर्छौँ, बस्छौँ र के गरौँ कसरी जाउँ भनेर उहाँहरूसँग पनि सञ्चालक समिति र उहाँहरूसँग बसेर हामीले यही विषयमा हाम्रो क्याम्पस सानो र थोरै विद्यार्थी भएको कारणले अलि सहज भएको छ, हामी यी कार्यहरू गरिरहेका छौँ।
अब प्रविधिलाई दुई भागमा विभाजन गरिएको छ, एउटा ट्रेडिसनल टेक्नोलोजी, एउटा मोडर्न टेक्नोलोजी। अब अहिले तपाईँको इमेल इन्टरनेटको अनलाइनको यो सुविधा आयो, तर यहाँभन्दा पहिला त हामी चिठीपत्रमा आधारित थियौँ।
आधारित थियौँ।
अब इमेल इन्टरनेटको पहुँच नभएको ठाउँमा यदि मोडर्न टेक्नोलोजी प्रयोग गर्नको लागि असक्षम यदि समुदाय छ भने के ट्रेडिसनल टेक्नोलोजीलाई पनि अवलम्बन गर्ने हो कि? मैले भन्न खोजेको अब शिक्षकहरूलाई अनुरोध गरेर ह्यान्डआउट बनाउन लगाएर ह्यान्डआउटहरू बनाएर विद्यार्थीहरूको घर घरमा पुग्ने खालको एक खालको प्राचीन हिसाबले जुन खालको चिठी पत्र हामी आदान प्रदान जसरी गर्थ्यौँ त्यसरी नै अब विद्यार्थीको घर घरमा ह्यान्डआउट पठाएर शैक्षिक हिसाबले तयार हुनुहोस् है, मानसिक हिसाबले तयार हुनुहोस् भनेर परीक्षाको लागि चाहिँ निश्चित गरिएका बनाइएका ह्यान्डआउटहरू घर घरमा पठाउने हो कि सर? एउटा सल्लाह मात्रै तपाईँलाई। हो सर।
एकदमै सरले एकदमै आज बिहान मात्रै हामी हाम्रो क्याम्पसका 7 जना प्राध्यापक सरहरू हामी सँगै बसेर यही विषयमा छलफल गरेका थियौँ। अब हामीले हाम्रो अनलाइन क्लास पनि हाम्रो भएन, हामीले विद्यार्थीलाई नै बोलाएर फिजिकल्ली प्रेजेन्ट गराएर पनि क्लास लिन सक्दैनौँ भने हामी क्याम्पसहरूमा त धेरै पहिलाबाट चलिआएको एउटा त सर लेक्चरर हुन्थ्यो र अनि हामीले एउटा टिपोट गरेर नोट बनाउने चलन हुन्थ्यो।
सकिँदैन।
पक्कै सबै सरहरूसँग नोट छ, सबै सरहरूले आफ्नो नोटलाई फोटोकपी गरेर विद्यार्थीसँग सर्टेन एमाउन्ट लिने, एकदमै न्यूनतम शुल्क लिएर त्यो नोटहरू उहाँलाई प्रोभाइड गऱ्यौँ भने त्यसलाई अध्ययन गरेर विद्यार्थीहरू ल अध्ययन गर्नुहोस् भन्ने तरिकाले हामीले विद्यार्थीलाई बोलाउँ र त्यो म्याटेरियल्सहरू उहाँहरूलाई ह्यान्डओभर गरौँ र यसरी पनि हामीले गराउन सक्छौँ भनेर आज बिहान मात्रै छलफल भएको थियो।
ओके,
यही विषयमा यहाँले सोधिदिनु साह्रै खुसी लाग्यो। हामीले पनि त्यही विषयमा छलफल गरिरहेका छौँ अहिले,
भनेपछि अब तपाईँहरू यसको तयारीमा हुनुहुन्छ।
यसको तयारीमा छौँ।
यसबाट मलाई मेरो व्यक्तिगत विचारले चाहिँ ग्रामीण भेगका जोसँग यो मोडर्न टेक्नोलोजीको नयाँ प्रविधिको चाहिँ जुन खालको पहुँच छैन त्यसले गर्दा उहाँहरूलाई चाहिँ टेवा पुग्छ होला भन्ने चाहिँ म अनुभूति गर्न सक्छु।
प्रविधि छैन,
जस्तो अब अर्को कुनै एउटा विकल्प, जस्तो अब यहाँहरूले विद्यार्थीहरूलाई अवलम्बन गर्न सक्ने एउटा वैकल्पिक उपाय चाहिँ के पनि हुन सक्ने हो कि सर भनेर म एउटा सल्लाह मात्रै सरलाई यहाँनिर प्रस्तुत गर्छु। अब म्याग्दीका तपाईँहरूको विद्यार्थी सङ्ख्या मानौ 50 जना यदि हुनुहुन्छ भने 50 जना मध्ये 2 जना विद्यार्थीहरू त सम्पर्कमा ल्याउन सक्नुहुन्छ तपाईँहरूले।
पक्कै सकिन्छ,
सम्पर्कमा 2 जना विद्यार्थीलाई ल्याएर 2 जना विद्यार्थीलाई एक हप्ता राखेर ह्यान्डआउटको बारेमा सरसर्ती उहाँहरूलाई विशेष नलेज ज्ञान दिएर ल यसको कन्सेप्ट तपाईँहरूले आफ्ना साथीहरूलाई म्याग्दीमै पुगेर यसरी प्रदान गर्नुहोस् भनेर 2 जना स्टुडेन्टहरूलाई फोकल स्टुडेन्ट बनाउने हो कि, यो उदाहरणको लागि सम्भव छ कि छैन होला सर?
एकदमै सम्भव छ सर। हामीले के गरिरहेका छौँ भने त्यो फोकल स्टुडेन्ट भन्दा पनि हामीले कम्तीमा पनि 10 जनाको एउटा ग्रुप बनाउने, त्यो ग्रुपमा तपाईँहरू उहाँहरूको त केही न केही कम्युनिकेसन हुन्छ, त्यो कम्युनिकेसन मार्फत हामीसँग भएका नोटहरू तपाईँलाई प्रोभाइड गर्छौँ र ती नोटहरू तपाईँ मार्फत तपाईँका साथीहरूमा लैजानुहोस् भनेर हामीले अब बोलाउने भनेर आज बिहान मात्रै हाम्रो त्यही विषयमा छलफल भएको थियो।
ओके, हजुर
असाध्यै खुसी लाग्यो सर यो कुरामा।
हस् सर, यो समयको लागि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग अब त्यति धेरै विषय नै छैनन्। पछिल्लो समयमा समाज कस्तो बनिसकेको छ भने विषय थोरै विषयमाथिका विश्लेषणहरू धेरै भएका छन्। त्यो भएको हिसाबले हामीसँग अहिले तत्कालै तपाईँसँग अन्तर्क्रिया गर्नुपर्ने विषय भनेको कोरोनाको कठिन परिस्थितिमा शिक्षाको यो क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने खालका विकल्पको खोजी मात्रै हामी गर्दछौँ। तपाईँहरूबाट आएका विषयलाई हामी आत्मसात गर्दै हामीसँग भएका केही नयाँ कन्सेप्टहरू, भिजनहरू यहाँहरूलाई साटासाट बाँड्ने प्रयास गर्दछौँ। यद्यपि यो हामीले गरेको, हामीले दिएको सल्लाह विद्यालयले अथवा कुनै पनि संस्थाले त्यसलाई नै अवलम्बन गर्नु नै पर्छ भन्ने धारणा हाम्रो होइन।
पर्छ भन्ने।
यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्तर्वार्ता तय भयो भने मैले यी कुरा चाहिँ राख्नै पर्नेछ भन्ने कुरा केही छन् जुनलाई मैले समावेश गर्न छुटाएँ भने सरले राख्न सक्नुहुन्छ।
हजुर, यहाँले धेरै यो समसामयिक विषयमा र हामीले भन्नुपर्ने विषयमा हाम्रो गौरीशंकर बहुमुखी क्याम्पसलाई पनि रोज दिनुभयो र हामीसँग केही जानकारी राख्ने अवसर यहाँले प्रदान गर्नुभयो। यसको लागि रेडियो अकालालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो हेम्जाको परिवेशमा जुन यो क्याम्पस रहेको छ, यो क्याम्पसमा जुन अध्ययन गर्ने भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले क्याम्पसलाई असाध्यै माया मान्नुभएको छ र हामीले बिहान अध्ययन गरेर दिउँसो केही गर्नुपर्छ भन्ने भाइ बहिनीहरूले यहाँ अध्ययन गरेर राम्रो आफ्नो अवसर पनि सिर्जना गर्नुभएको छ। र यो जुन हेम्जाको गहनाको रूपमा यो गौरीशंकर बहुमुखी क्याम्पस रहेको छ, यो क्याम्पसलाई अझै उत्थान गर्नको लागि यो रेडियो अकालाले पनि एउटा सानो इँटा थपिदिएकोमा यहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै यहाँहरूलाई नमस्कार। हस्, धन्यवाद धेरै।
आदरणीय दर्शक तथा श्रोता, यो थियो एउटा रोचक र कन्सेप्टहरूको एउटा झुन्ड बनाइएको अन्तर्वार्ता गौरीशंकर बहुमुखी क्याम्पसका प्रमुख ओम कुँवरसँगको। माथिल्लो तहको शिक्षा प्रदान गर्दै आइरहेका शिक्षालयहरूले विभिन्न खालका विकल्पहरू अपनाउँदै शैक्षिक क्षेत्रलाई अगाडि बढाउन पर्ने आवश्यकता पछिल्लो समयमा देखिएको छ। समुदाय स्तरबाट सञ्चालित क्याम्पसहरूले ग्रामीण भेगका विद्यार्थीहरूलाई उच्च शिक्षा प्रदान गर्नमा ठूलो टेवा पुर्याइरहेको छ, जसले गर्दा राष्ट्रले एउटा सक्षम नायक पनि प्राप्त गर्ने ठूलो अवसर पनि भइरहेको छ। पोखरा 25 हेम्जामा गहनाको रूपमा भन्दै आइरहेको यहाँका स्थानीयहरूले दाबी गर्दै आइरहेका छन् गौरीशंकर बहुमुखी क्याम्पसलाई। के यो साँच्चै गहनाकै रूपमा स्थापित हुन सक्ला त? त्यसको लागि आजको समयमा यो कठिन परिस्थितिमा दुर्गम ठाउँमा ग्रामीण भेगका जनताहरूको घर घरमा क्याम्पस पुग्न आवश्यक छ। शिक्षकहरू, गुरुवर्गज्यूहरू अब विद्यार्थीको पहुँचसम्म पुग्न आवश्यक छ, जसको पहुँचमा इमेल इन्टरनेट छैन। त्यो पहुँचमा पुग्नको लागि गौरीशंकर माध्यमिक विद्यालयले एउटा साँच्चै नै उदाहरणीय, अनुकरणीय र अतुलनीय कामको सुरुवात गर्दै रहेको कुरा यहाँहरूले सर ओम कुँवर सरबाट जानकारी पाइसक्नु भएको छ। यस्तै खालका केही वैकल्पिक उपायहरू जो यस्तै खालका सङ्घ संस्थाहरू सञ्चालन गर्दछन्, उक्त सञ्चालक समितिहरूलाई अथवा व्यक्तिहरूलाई पनि एउटा मार्ग बनोस् भन्ने हेतुले हामीले यो अन्तर्वार्ता तय गरेका थियौँ। नमस्कार।